नमस्कार, आज कुरोमा यहाँलाई स्वागत छ।
हस् नमस्कार, धन्यवाद।
नेपाली कांग्रेसको महासमिति सदस्य हुनुहुन्छ यहाँ।
हजुर, म महासमिति सदस्य छु।
यहाँहरूको अब पार्टीको महाधिवेशन पनि आइरहेको छ।
हजुर
अब त्यो मिति बढ्ला या नबढ्ला त्यो पछि भन्ने कुरा हो होइन।
हजुर
यहाँले फेरि अब कैलाली पार्टि सभापतिमा लड्दै हुनुहुन्छ। यहाँले आफूलाई चाहिँ योग्य म सभापति हुँ के कारणले भन्नुहुन्छ यहाँले?
हजुर। पहिलो कुरा त पार्टी सभापतिका लागि म अघिल्लो पटक पनि पार्टी सभापति लडेर दोस्रो भएको थिएँ।
हजुर
साथीभाइको चाहना, कार्यकर्ताको चाहनाले उहाँहरूले मलाई दोस्रो बनाउनु भयो र मभन्दा अर्को योग्य मान्छेलाई उहाँले पठाउनु भयो।
हजुर।
र अहिले चाहिँ यो लामो यो 5 वर्ष 5.5 वर्षको अवधिमा फेरि पनि कार्यकर्ताका माझमा जाने, जनताका सरोकारका मुद्दाहरूलाई उठाउने र जनताको पक्षमा लड्ने बोल्ने सवालमा म आफूलाई सबैभन्दा अहिले भएका उम्मेदवारमध्ये सबभन्दा प्रबल देख्छु। दोस्रो कुरा के हो तपाईँको भने लामो एउटा निरन्तरता छ सङ्गठनमा। नेपाल विद्यार्थी सङ्घको राजनीतिक जीवनबाट म आएको हुँ र हाई स्कुलबाटै नेवी सङ्घको सचिव अध्यक्ष भई काम गरेको र लामो समय 20 वर्ष जति म नेवी सङ्घमा मैले आफ्नो नेतृत्व दायी भूमिकामा म बसेँ र कैलालीको अध्यक्ष, कैलालीको हाई स्कुलको अध्यक्ष हुँदै, क्षेत्रीय सभापति हुँदै, नेवी सङ्घको जिल्ला कोषाध्यक्ष हुँदै र नेवी सङ्घ जिल्ला अध्यक्ष हुँदै र नेवी सङ्घ केन्द्रीय समितिको सहमहामन्त्री समेतको मलाई अनुभव छ नेवी सङ्घको राजनीतिको। र पहिलो कुरा त मेरो आफ्नो बायोग्राफीको कुरा यो तपाईँलाई राख्न चाहन्छु। र दोस्रो कुरा के हो भने पार्टी सभापति हुनका निमित्त तपाईँसँग केही न केही प्रतिभा चाहिन्छ, केही न केही विशेषता चाहिन्छ। र त्यो विशेषता भनेको के हो भन्दाखेरि जनताका प्रति, कार्यकर्ताका प्रति, पार्टीका प्रति र राष्ट्रका प्रति इमान्दार नेचर नै मेरो के हो सबभन्दा ठुलो मेरो आफ्नो आत्मविश्वासको कुरा हो। म यसमा प्रतिबद्ध छु। त्यसकारणले पनि मैले पार्टी सभापतिका रूपमा कैलालीलाई राम्रो बनाउन सक्छु, राम्रो गर्न सक्छु भन्ने मेरो दृढ विश्वास छ।
त्यस कारणले गर्दाखेरि म योग्य सभापति हुन सक्छु भन्ने कुरा यहाँलाई लाग्छ।
अवश्य पनि।
त्यहाँका साथीभाइहरूलाई भन्नु न, अब कैलालीको अन्य नेपाली कांग्रेसका नेताहरू, साथीभाइहरू, कार्यकर्ताहरूलाई के भन्नुहुन्छ यहाँले?
मैले उहाँहरूलाई के भन्छु भने तपाईँहरूलाई हामीलाई चाहिएको के हो? हामीलाई व्यक्ति चाहिएको हो कि हामीसँग नेतृत्व चाहिएको हो? हामीसँग कुनै कसैको अनुहारले पुग्ने हो कि हामीलाई के चाहिएको? विचार चाहिएको हो, दृष्टिकोण चाहिएको हो, नीति चाहिएको हो। तपाईँलाई नेता छान्ने कुरा के हो भने नेता कसैले बनाइदिएर बन्ने कुरा होइन। नेता भनेको के हो भने नेतासँग आफैमा के हुनुपर्छ, उसँग प्रतिभा सम्पन्न हुनुपर्छ, क्षमता हुनुपर्छ, उसँग नीति हुनुपर्छ, उसँग योजना हुनुपर्छ। नीति र योजनाले मात्रै पुग्दैन, ती नीति भएका असल नीतिलाई दृढताका साथ लागू गर्न सक्ने उसँग साहस पनि हुनुपर्छ। र त्यो साहसमा मलाई लाग्छ म अहिले देखेका सबै सभापतिहरूमध्ये म अब्बल छु जस्तो मलाई लाग्छ।
त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली कांग्रेसका त्यहाँ रहेका नेताहरूले, कार्यकर्ताहरूले यहाँलाई सपोर्ट गरोस् भन्ने चाहनुहुन्छ यहाँले।
मलाई के लाग्छ भने अहिले कैलालीमा झन्डै 16,000 17,000 क्रियाशील सदस्य हुँदैछ, 17,000को चान्चुन क्रियाशील सदस्य हुँदैछ। 17,000 क्रियाशील सदस्यको जुन भारी छ त्यसका प्रति ती 17,000 क्रियाशील सदस्यका प्रति इमान्दारीका साथ पार्टीलाई बचाउने, कार्यकर्तालाई बचाउने, कार्यकर्ताको स्वाभिमानको रक्षा गर्ने कुरामा सबभन्दा अब्बल भूमिका म निर्वाह गर्न सक्छु भन्ने मलाई लाग्छ। त्यसकारणले मलाई छनौट गर्नुहोस् र छनौट गर्ने कुरामा आफ्नो विवेकलाई बन्धक राखेर र कुनै कुराको मोलतोल नगरिकन, सौदाबाजी नगरिकन सही के हो, गलत के हो, राम्रो के हो, नराम्रो के हो, यो कुराको छनौट गर्ने जिम्मा के हुन्छ कार्यकर्ताको अधिकारको कुरा हो। र त्यो अधिकारको प्रयोग कार्यकर्ताले आफ्नो विवेकले प्रयोग गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
यहाँले पार्टी सभापतिमा जित्नुहोस्, यहाँलाई शुभकामना।
धन्यवाद।
अलिकति कुरा मोडौँ अब पार्टीमा, हरेक पार्टीमा पक्ष विपक्षी हुन्छ नै होइन, नेपाली कांग्रेसमा निश्चित छ।
हजुर छ।
अब आउने केन्द्रीय समितिमा सभापति चाहिँ को चाहनुहुन्छ यहाँले, कसलाई सपोर्ट गर्नुहुन्छ, कसको पक्षमा हुनुहुन्छ यहाँ?
निसन्देह रूपमा मलाई त के लाग्छ भने अब हामी त लामो समयदेखि शेरबहादुर देउवालाई नेता बनाउनुपर्छ भनेर आफ्नो जीवनका उर्वर कालदेखि लाग्दै आएका मान्छे हौँ। खास गरेर म नेविसङ्घको विद्यार्थी जीवनदेखि नै शेरबहादुर देउवालाई नेता मानेर र शेरबहादुर देउवालाई किन पनि भन्दाखेरि कसैको एउटा हिजोका दिनमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, सुशील कोइराला हुनुहुन्थ्यो, त्योभन्दा पुरानो त हामीले देख्न पाएनौँ भनौँ न किसुनजी पछि। अब हामीले होइन, यो एउटा चाहिँ परिवारबाट बाहिर ल्याउनुपर्छ, एउटा सुदूर गाउँको मान्छे, सुदूर ठाउँको मान्छे र दुःख र पीडालाई भोगेको मान्छे, जनताको मान्छेलाई नेता बनाउनुपर्छ भनेर हामी शेरबहादुर देउवालाई नेता बनाउन लाग्यौँ। लामो समय आफ्ना जीवनका समयहरूलाई त्यसमा खर्च गऱ्यौँ र बनायौँ पनि। उहाँ दुईचोटि हार्नुभयो, तेस्रो पटक उहाँलाई निर्वाचनमा हामीले जितायौँ। र अहिले पनि हाम्रो आशय के छ भने जुन उहाँपछि नेतृत्व जो गर्दै हुनुहुन्छ, शेरबहादुर देउवा पछि जो नेतृत्वको लाइनमा खडा हुनुभएको छ, सभापतिको लाइनमा, उहाँहरूसँग कुनै त्यस्तो अलग्गै करिस्मेटिक प्रतिभा, कुनै क्षमता देखाउन उहाँहरूले सक्नुभएको छैन। त्यस कारणले त्यो नदेखाउन सकेको कारणले मलाई के लाग्छ भने एक टर्म फेरि शेरबहादुर देउवालाई पार्टी सभापतिका रूपमा अगाडि सार्नुपर्छ भन्ने मलाई लागेको छ।
अब पछिल्लो समयमा एउटा इतिहास बोकेको एउटा पृष्ठभूमि भएको राम्रो ठुलो पार्टी भनौँ न नेपाली कांग्रेस, तर पछिल्लो समयमा हुन त मैले अब अस्ति पनि यहाँसँग सामान्य कुराकानी भएको छ यो विषयमा।
हजुर।
पक्ष विपक्ष हुन्छ राजनीतिमा, होइन? राजनीतिमा पनि विरोध प्रतिविरोध भन्ने कुराहरू हुन्छ। अब पछिल्लो समयमा नेपाली यो देश बिगार्ने पार्टी पनि नेपाली कांग्रेस नै हो। देश विकास नहुनुमा नेपाली काङ्ग्रेसको ठुलो हात छ भन्ने कुरा छ। पछिल्लो समयमा देखिँदा गर्दाखेरि जनताले दोस्रो तेस्रो बनाउँदै पनि ल्याए पार्टीलाई। यस विषयमा के भन्नुहुन्छ? अहिले नेपाली जनताको दृष्टिमा नेपाली कांग्रेस कस्तो पार्टी हो?
र नेपाली जनताको नजरमा होइन कि सिङ्गो संसारको नजरमा नेपाली कांग्रेस भनेको नेपालको सबभन्दा महत्त्वपूर्ण र सबभन्दा बढी लोकतन्त्रवादी, सबभन्दा बढी चरित्रवादी, सबभन्दा बढी इमान्दार पार्टी हो देश र जनताका बारेमा भन्ने कुरा त घाम जतिको छर्लङ्ग छ। किन भनेर तपाईँ मलाई सोध्नुहोस्, म यसको जवाब दिन तयार छु। किनभने 64 सालको संविधान सभाको पहिलो निर्वाचनमा जनताले माओवादीलाई पहिलो पार्टी बनाए कि बनाएनन्? पहिलो पार्टी बनाएर आफ्नो सत्ताको बागडोर, चाबी जो छ नि, राज्यको चाबी, ढुकुटीको चाबी माओवादीको हातमा दिए कि दिएनन्? दियो होइन। र त्यो पार्टी के थियो? कम्युनिस्ट पार्टी थियो। तर त्यसले सत्ताको दुरुपयोग कसरी गर्यो भन्ने कुरा त मैले भनिरहनु पर्छ पर्दैन। त्यस्तै गरिकन अब अहिले आएर 64 सालमा आएको सबभन्दा ठुलो पार्टी भएको माओवादी चकनाचुर भएर आफैमा फुटेर टुक्रा टुक्रा भएर विभाजित भएर अन्ततोगत्वा 70 सालमा आउँदाखेरि एउटा वामपुर्खे साबित भयो र 74 सालमा आउँदा आउँदै नेकपा माओवादी के भयो? अत्यन्त निरीह भएर जिरो स्थितिमा पुग्ने स्थिति भएपछि अकस्मात छापामार शैलीमा तपाईँको नेकपा एमालेसँग उसको के भयो?
हजुर
एकता भयो होइन।
हजुर।
तर त्यो एकतापछि नेकपा नेपाल कम्युनिस्ट पार्टीको एउटा छायामुनि, छातामुनि उनीहरू के भए? सबभन्दा ठुलो पार्टी झन्डै 2/3 बहुमतका रूपमा उनीहरूले प्राप्त गरे, जनताले 2/3 दिए पनि। तर त्यो 2/3लाई बाँदरका हातमा नरिवल अहिले कम्युनिस्ट पार्टीले बनायो कि बनाएन? आफ्नै पार्टीलाई फोड्ने, तोड्ने, आफ्नै घरलाई भाँड्ने सत्ताका लागि कतिसम्म कम्युनिस्टहरू गिर्दा रहेछन् भन्ने कुरा त यही 10-15 वर्षको इतिहासले हामीलाई छर्लङ्ग बनाइसकेको छ। अब यो छर्लङ्ग बनाइसकेका हुनाले अहिले जनताको तपाईँले भनेको क्वेसनसँग कहाँनिर जोडिन्छ भने नेपाली कांग्रेस नेपाली जनताको यो 3 करोड जनताको सबभन्दा ठुलो आशा र भरोसाको पार्टी हो र आशाको भरोसाको पार्टी भएको हुनाले जनताले कङ्ग्रेसलाई अत्यन्त नजिकबाट हेर्छन्, किनभने जो सबभन्दा ठुलो छ उसका विषयमा आशा गरिन्छ, जो सबभन्दा सम्भावनाले युक्त छ त्यसैका बारेमा बढी आशा गरेर जनताले हेर्छ। त्यस कारण सबभन्दा बढी सम्भावना र सबभन्दा बढी आशावादी जनताले नेपाली कङ्ग्रेसलाई हेरेका छन्। कहीँ न कहीँ इतिहासमा के हुन्छ तपाईँको भने लामो कालखण्डमा सधैँ एउटै नेता पनि आउँदैन, सधैँ एउटै खालको नेता पनि आउँदैन, सधैँ राम्रो नेता पनि आउँदैन, सधैँ बीपी कोइरालाको जस्तै नेता आउँछ भन्ने पनि त होइन नि। त्यस कारणले के हो भने यो त हरेक पार्टीको इतिहासमा हुन्छ र हामीले यो 28-30 वर्षको इतिहासलाई हामीसँग गणेशमानजी जस्तो प्रधानमन्त्रीको पद त्याग्ने पार्टी, प्रधानमन्त्री खान्न भनेर छोड्ने पार्टीको छ, कसकोमा? नेपाली कांग्रेस हो। राजासँग सम्झौता गरेर आफ्नो आयु 10 वर्ष लम्ब्याउन सक्नुहुन्थ्यो बीपी कोइरालाले, तर म राजा होइन, म जनताको मान्छे हुँ, राजाका अगाडि घुँडा टेक्दिनँ तर जनतालाई छोड्दिनँ भन्ने उहाँको सबभन्दा मूल मन्त्र भएको कारणले के भयो, राजा महेन्द्रले 9 वर्ष जेल हालेको पार्टी कांग्रेस होइन। 2/3 बहुमत ल्याएको पार्टीको प्रधानमन्त्रीलाई, पार्टी सभापतिलाई झन्डै झन्डै 9 वर्षसम्म जेल हालिएको थियो बीपी कोइरालालाई। यो त सबैले थाहा भएको कुरा हो। र तेस्रो कुरा म तपाईँहरूलाई भन्छु, जसले 46 सालमा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई बन्नुभयो, उहाँले 7 महिनामा संविधान दिनुभयो र त्यो संविधान दिँदाखेरि किशुनजीको चरित्र, उहाँको चाहिँ के अरे व्यवहार, उहाँले चाहिँ 56मा प्रधानमन्त्री भइसकेपछि पनि एउटा चाहिँ छाता र सुराई बोकेर, एउटा सानो बाक्सा बोकेर आफ्नो जीवन चाहिँ प्रधानमन्त्रीको पद उहाँले त्याग गर्नुभयो।
त्यस्ता त्यागी तपस्वी मान्छे जन्माउने पार्टी कांग्रेस हो। त्यस कारणले अहिले आएर 28-30 वर्षको बिचमा केही सानातिना कमी कमजोरीहरू अवश्य पनि भएका होलान्, किनभने मानवको जीवनमा यस्ता कुराहरू हुन्छन्, पार्टीको जीवनमा यस्ता कुराहरू हुन्छन्। तर यी कुरा हुँदा हुँदै पनि नेपाली कांग्रेसले आफ्ना केही कमी कमजोरीहरूबाट पाठ सिक्दै अगाडि बढ्छ। अवश्य पनि देशको अभिभारा कांग्रेसले बोक्ने जिम्मा लिन्छ र लिएको पनि छ र यसलाई सफलतामा टुङ्ग्याउँछ भन्ने हामीलाई विश्वास छ।
जे होस्, नेपाली जनता र देशको हितको काम गर्ने पार्टी नेपाली कांग्रेस नै हो।
कांग्रेसै हो यो त, यो संसारले भन्ने कुरा हो, मैले भन्ने कुरा होइन, संसारले भनिरहेको छ।
अब भर्खरै यहाँहरूको नेतृत्वमा एउटा सरकार बनेको छ होइन, त्यो विषयमा पनि कतिपय कुराहरू के छ, अब मन्त्री बाँडफाँडमा पैसा खाएर बाँडफाँड गरिएको भन्ने कुरामा आइरहेको छ।
हजुर
फेरि भर्खरै सुकुम्बासी आयोग पनि खारेज गरियो, हजारौँ सुकुम्बासीहरूलाई चाहिँ जमिन चाहिँ लालपूर्जा वितरण गर्न लागिरहेका थियौँ भन्ने कुरामा आइरहेको छ।
हजुर।
यस विषयमा के छ यहाँको भनाइ?
अब एउटा कुरा त कस्तो हो तपाईँको भने, कुनै पनि मान्छे पुँजीपतिहरू, धनाढ्य मान्छेहरू पार्टीमा आउनै हुँदैन। पुँजीपति मान्छेले आफ्नो आर्थिक सम्पन्नता गरिसकेपछि, राम्रो व्यवसायमा कमाइसकेपछि ऊ राजनीतिमा आउन चाहन्छ, समाजसेवा गर्न चाहन्छ, म समाजसेवामा आफूलाई चाहिँ अगाडि बढाउन चाहन्छु भनेर भन्छ भने त्यसलाई नाइनास्ती गर्न मिल्छ? मिल्दैन। जस्तो म तपाईँलाई एउटा सानो इक्जाम्पल बताउँछु। डोनाल्ड ट्रम्प संसारको कति हुन् धनी मानिनुहुन्थ्यो? 300 नम्बरमा 400 नम्बरमा पर्नुहुन्थ्यो होइन। डोनाल्ड ट्रम्प आएर अमेरिकाले राष्ट्रपति बनायो कि बनाएन? र हाम्रो देशमा एउटा जाबो राज्य मन्त्री कोही एउटा अरबपति भएको राम्रो व्यवसायलाई राज्यमन्त्री बनायो भन्दैमा त्यसलाई भए नभएका टिका टिप्पणी गरेर हामीले बस्नु राम्रो होइन। अब हामीले जज गर्ने कहाँ हो तपाईँको भने, उहाँको कार्यकाल जनताका पक्षमा, राज्यका पक्षमा, राष्ट्रका पक्षमा हितकारी भएन भने त्यसपछि हामी टिका टिप्पणी गरौँला, त्यसका बारेमा हामी बोलौँला। र यो कुरा के हो भने एउटा उसलाई टेस्ट हुने मौका त भर्खर दिनु पर्यो नि त। त्यस कारणले यस्ता कुराहरू आएको हुनसक्छ, यसलाई ठुलो कुरा नमानौँ। दोस्रो कुरा म तपाईँले सोधेको कुरालाई के जवाब दिन चाहन्छु भने, अब पार्टीभित्र पार्टीलाई मान्छेले हुर्काउने, बढाउने, अगाडि बढाउने थुप्रै मान्छेहरू हुन्छन्। जस्तो तपाईँले सुवर्ण शमशेरको नाम सुन्नुभएको छ, नेपाली कांग्रेस संस्थापक मध्ये पर्नुहुन्थ्यो। सुवर्ण शमशेरले नेपाली कांग्रेसलाई 30 वर्षसम्म पालन पोषण गर्नुभएको इतिहास छ। तर सुवर्ण शमशेर आएर जम्मा के बन्नुभयो? अर्थमन्त्री बन्नुभयो होइन। र कहिले पनि उहाँले आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत हितलाई, बरु उहाँका अरबौँका श्री सम्पत्तिहरू उहाँले राज्यका नाममा नामाकरण गर्न लगाउनु भयो। जस्तो तपाईँको अहिले बालुवाटार बसेको राष्ट्र ब्याङ्क छ नि, जो त्यो सुवर्ण शमशेरको, सुवर्ण शमशेरका कैलाली, कञ्चनपुर, बाँके, बर्दियाभरि सबै जग्गा जमिनहरू थिए, सबै राष्ट्रका नाममा नामाकरण गराउने व्यक्ति सुवर्ण शमशेर हुनुहुन्थ्यो। हामी त त्यस्तो पार्टीको नेताबाट प्रेरणा लिएर पार्टी बनाएका मान्छे हो नि त, कांग्रेसले त्यसरी बनाएको छ नि त। त्यसैले हामीले बुझ्ने कुरा के हो भने तपाईँले गरेको कामको रिटर्न के आउँछ, रिजल्ट के आउँछ, रिजल्ट आएपछि कमेन्ट गरौँला।
अमूल्य समय र अमूल्य कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँलाई पनि। धन्यवाद।